बाध्य भइयो परदेशमा छिर्न आमा मैले पर्दा लागेको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। परदेशमा छिर्न आमा मैले पर्दा लागेको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। साह्रै कोमल त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन् वचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन् वचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन।
हेलो, अत्यन्तै रमाइलो भइरहेको छ। म यो रमाइलो, यो दुःखद अलिकति हामीले, हुन त हामीलाई यस्तो नपरोस्, तर पनि यो यस्तै छ, कहिलेकाहीँ भाग्य दैवको लीला के हुन्छ कसलाई नै थाहा हुन्छ र भोलि के हुन्छ कसलाई।
आमा तिमीले नझार आँसु, आमा तिमी रोए कसरी म हाँसु, आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। नझार आँसु, आमा तिमी रोए कसरी म हाँसु।
अब आउने तिहारमा तेरो निधार खाली हुने छैन, नरोई बस है। सायद तपाईँका परदेशमा भएका छोराछोरीले, दाजुभाइ दिदीबहिनीले यस्तै भन्दै हुनुहुन्छ। म सम्पूर्ण आमाहरूलाई गीत सुनिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। तर यो गीत मात्र हो, आमाहरू नरुनुहोस्, आँसु नबगाउनुहोस्, आँसु पुछ्नुहोस्। बरु एउटा सङ्कल्प चाहिँ गर्नुहोस् आमाहरूले, आऊ छोरा, आऊ छोरी, यही देशमा बस, यही सुर्खेतमा, यही सिम्तामा सुख दुःख गरौँला, व्यापार व्यवसाय गरौँला, खेतीपाती गरौँला, अरू उपाय खोजौँला बाबु, तर परदेश नबस। तिमी परदेश बसेर न तिमीले सुख पायौ, न तिमी खुसी भयौ, न हामी बुढा भएका बाबुआमा खुसी भयौँ, न देश राम्रो भयो। त्यसैले तिमी विदेश नबस छोरा, आऊ यही देशमा बस। आमाहरूले यति भनिदिनु पर्यो। Thank you आमा, सम्पूर्ण आमाहरूलाई धेरै धेरै धन्यवाद छ।
अहिलेको साल पनि कहिले घरमा आउँदिन। अहिलेको साल पनि भाउजू घरमा आउँदिन। अहिलेको साल पनि आमा